नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना भाइरसबाट थप 14 जनाको मृत्यु। शनिबार 3 महिला र 11 जना पुरुषको कोरोनाबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। सुनसरी र चितवनमा एक एक पुरुष, तनहुँ र पर्सामा एक एक महिला, गोरखा, स्याङ्जा र कास्कीमा एक एक पुरुषको कोरोनाबाट मृत्यु। नेपालमा शनिबारसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 336 पुगेको मन्त्रालयको तथ्याङ्क। शनिबार काठमाडौँमा 377, ललितपुरमा 37 र भक्तपुरमा 16 सहित 1202 जना नयाँ संक्रमित थपिए। नेपालमा कुल संक्रमितको संख्या 53,120 पुगेको मन्त्रालयको तथ्याङ्क। देशभरि सक्रिय संक्रमितको संख्या 15,260 जना रहेकोमा संस्थागत आइसोलेसनमा 9,107 जना उपचाररत। होम आइसोलेसनमा 6,153 जना रहेको मन्त्रालयको भनाई। 160 जनाको आइसियु र 24 जना संक्रमितको भेन्टिलेटरमा उपचार भइरहेको जानकारी। कुल 37,524 जना संक्रमित निको भएर घर फर्किएको मन्त्रालयको तथ्याङ्क। काठमाडौँ उपत्यकामा दिनदिनै कोरोना संक्रमणको दर बढ्दै गए पनि उपत्यका भित्रिने नाकाहरूमा चेक जाँच फितलो बन्दै। खाद्यान्न, तरकारी र फलफूल, दुध, दुग्धजन्य पदार्थ बोकेका सवारी र मासुजन्य सामग्री बोकेका सवारीहरू मात्रै भित्रिन दिए पनि चेक जाँच भने फितलो। नागढुङ्गा नाका भएर भित्रिने सवारीहरू प्रहरीले चेक जाँच गर्दा स्वास्थ्य सुरक्षाका मापदण्ड नै पालना नगरेको भेटियो। उपत्यका भित्रिने सवारी चालकका कागजपत्र चेक जाँच गर्दा सामाजिक दूरी नै कायम नगर्दा समस्या। चेक जाँचमा खटिएका सुरक्षाकर्मीले मन लागे कागजपत्र हेर्ने र मन नलागे नहेरी पठाउँदै। औषधि व्यवस्था विभागद्वारा 5 स्यानिटाइजर उद्योगको उत्पादनमा प्रतिबन्ध। 5 उद्योगले उत्पादन गरेका स्यानिटाइजरमा विषाक्त रसायन फेला परेको विभागको भनाई। मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने विषाक्त रसायन मिथानल भेटिएपछि उत्पादन तथा बिक्री वितरणमा प्रतिबन्ध लगाइएको जानकारी। भक्तपुरको नेपाल कायाकल्प उद्योग तथा काठमाडौँका हाइजिन सोप एन्ड केमिकल प्रणालीको उत्पादन बन्द। Aadhaar chemicals and foods industries प्राली, सर्च केम कम हर्बल प्रडक्ट्स र सूर्यमुखी हर्बल प्रडक्ट्सका उत्पादन रोका। उक्त उत्पादन इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर अर्थात् अल्कोहल बेस्ड सम्बन्धी स्तर 2076 मापदण्ड विपरीत पाइएको प्रयोगशालाद्वारा पुष्टि। नेपाल मेडिकल कलेजद्वारा वीरगञ्जमा अस्थायी कोरोना अस्पताल निर्माण। वीरगञ्ज स्थित बाबा होटलमा 20वटा आइसियु सहित 300 बेड क्षमता भएको अस्पताल निर्माण गरिएको जानकारी। कोरोना अस्पताललाई आधुनिक सुविधा सम्पन्न तरिकाले बनाइएको र हाल आइसियु सहित 170 बेड मात्र सञ्चालनमा। अस्पताल सञ्चालनमा आएसँगै कोरोना संक्रमितलाई उपचार गर्न सहज हुने विश्वास। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लकडाउन सुरु भए यता निर्माण क्षेत्र पनि ठप्प। लकडाउन खुलेपछि पनि निर्माणका गतिविधि कम हुँदा व्यापार न्यून भएकाले झनै समस्या बढेको उद्योगीहरूको भनाई। अन्य क्षेत्रमा परेको असरको प्रभाव निर्माण क्षेत्रमा पनि पर्ने व्यवसायीहरूको दावी। लकडाउन सुरु भएपछि इँटा उत्पादन ठप्प भएको इँटा उत्पादक संघको भनाई। काँचो इँटा पोल्ने बाहेकका कुनै काम हुन नसकेको र बजारमा समेत इँटाको माग नभएको संघद्वारा जानकारी। अहिले उत्पादन भएको इँटा बिक्री नभएकाले अर्को सिजनको मागलाई समेत धान्न सक्ने इँटा आफूहरूसँग रहेको संघको भनाई। विभिन्न जिल्ला र भारतबाट समेत कामदार ल्याउनु पर्ने भएकाले कोभिड-19 संक्रमणको व्यवस्थापनमा चुनौती। सरकारले इँटा उद्योगीहरूका लागि छुट्टै मापदण्ड बनाएर सञ्चालन गर्न दिनुपर्ने व्यवसायीहरूको माग। लुम्बिनीलाई विश्वको शान्ति ग्रामका रूपमा विकास गरिने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। सरकारले लुम्बिनीको बृहत विकास गरी विश्वकै शान्ति ग्राम बनाउने गरी काम गरिरहेको दावी। शान्तिस्थल लुम्बिनीको पर्यटन विकास गरेर धेरै फाइदा लिन सकिने भएकाले बृहत्तर विकासलाई प्राथमिकताका साथ अघि बढाउने प्रतिबद्धता। सन् 1978मा जापानी वास्तुकलाविद प्रोफेसर केन्जो टागेले बनाएका थिए लुम्बिनीको गुरु योजना। लुम्बिनी विकास कोषका अनुसार अहिलेसम्म गुरु योजनाको 80% मात्रै काम सम्पन्न। 10 वर्षभित्र सक्ने भनिएको योजना लामो समय नसकिँदा पर्यटन व्यवसायी र लुम्बिनीबारे जानकारहरूले सरकारको गर्दै आएका छन् आलोचना।
नेपाली कंग्रेस प्रमुख प्रतिपक्षको भूमिकाबाट प्रभावविहीन देखिएको राप्रपा अध्यक्ष कमल थापाको दावी। राप्रपाले आगामी दिनमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्नेमा अध्यक्ष थापाको जोड। वर्तमान असहज अवस्थामा संगठनका प्रतिनिधि सतर्कतापूर्वक जनताको सेवामा क्रियाशील हुनुपर्ने भनाई। राप्रपालाई मुलुकको बलियो वैकल्पिक शक्ति बनाउनका निमित्त क्रियाशील हुन नेता कार्यकर्तालाई आग्रह। पश्चिम नवलपरासीमा दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्दै गए पनि अक्सिजन सहितको जिल्ला स्तरीय आइसोलेसन सेन्टर नहुँदा समस्या। दुई साता यता जिल्लामा संक्रमितको संख्या तीव्र गतिमा बढ्दै। जिल्लामा अहिलेसम्म कोरोना संक्रमणबाट 4 जनाको मृत्यु र 350 भन्दा बढी संक्रमित भएको तथ्याङ्क। जिल्लामा 200 बेड क्षमताको आइसोलेसन निर्माण गर्न प्रदेश 5 सरकारले निर्दिष्ट गरे पनि अझैसम्म कार्यान्वयनमा आएन। कोरोनाबाट रोजगारी गुमाएकालाई लक्षित गरी प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारीका अवसर सिर्जना गर्ने सरकारको तयारी। कार्यक्रम मार्फत कम्तीमा 2 लाखका लागि 100 दिनको रोजगारी दिने गरी बजेट व्यवस्थापन भएको बजेटमा थपका लागि समेत गृह कार्य सुरु। चालु आर्थिक वर्ष 2077-78 मा सार्वजनिक निजी क्षेत्र र विशेष कार्यक्रम मार्फत 5 लाख रोजगारी सिर्जना गर्ने। कोरोनाका कारण स्वदेश वा विदेशबाट रोजगारी गुमाएकालाई प्राथमिकता दिने सरकारको भनाई। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 11 अर्ब 60 करोड रुपैयाँ भएको थियो बजेट विनियोजन। विदेश जाँदा ऋण गरेर गएको व्यक्ति रोजगारी गुमाएर स्वदेश फर्किएको 15 देखि 59 वर्ष उमेर समूहका व्यक्तिको पहिचान गरी रोजगारी दिइने। रोजगारीमा सहभागी भएका व्यक्तिले प्रतिदिन 517 रुपैयाँका दरले ज्याला पाउने। नेपालको हिमालय क्षेत्रमा रहेको केही हिमतालहरू फुट्ने जोखिम रहेकाले सतर्कता अपनाउन विज्ञहरूको आग्रह। नेपालका 21वटा तालहरू जोखिममा रहेको विज्ञहरूद्वारा जानकारी। इसिमोड र युएनडिपीले सार्वजनिक गरेको प्रतिवेदनमा हिमताल फुट्ने खतरा रहेको उल्लेख। नेपालका छोरोल्पा र इम्जा हिमताल बढी जोखिममा रहेको विज्ञहरूको दावी। नेपाल बाहेक तिब्बती क्षेत्र र भारतमा समेत गरी 47वटा हिमतालहरूलाई खतराको सूचीमा। कहिले फुट्न सक्छन् भनेर मिति तोक्न सक्ने अवस्था नभए पनि वरिपरिको संरचना र तटीय क्षेत्रका बस्तीहरू जोखिममा। मौसमको अवस्था, भौगर्भिक अवस्था र हिमताल वरपर हुने मानवीय गतिविधिलाई अध्ययन नगरिएको प्रतिवेदनमा उल्लेख। नेपालको जलविद्युत क्षेत्रमा पनि यसले असर गर्ने सम्भावना रहेको विज्ञहरूको भनाई। कोरोना भाइरसको संक्रमणबाट बच्न रोग प्रतिरोधी क्षमता विकास गर्ने बहुउपयोगी आयुर्वेदिक वनस्पति गुर्जो रोप्ने क्रम बढ्दो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिद्वारा गुहेश्वरी परिसरको कार्यालयमा गुर्जोको बिरुवा रोपण। विश्वव्यापी रूपमा कोरोना भाइरस फैलिएका बेला शरीरभित्र रोग प्रतिरोधी क्षमता बढाउन यसको नियमित सेवन उपयोगी हुने प्रयोगकर्ताको अनुभव। गुर्जो विस्तार अभियन्ता कमल बहादुर राजुलओटको सहकार्यमा गुहेश्वरी परिसरको कार्यालयमा 150 गुर्जोको बिरुवा रोपियो। सुन्दरी जलबाट बानेश्वरसम्मको नदी किनारका बस्तीमा गुर्जो वितरण गर्ने अभियानमा लागेको मञ्चद्वारा जानकारी। कोभिड संक्रमणका कारण स्वास्थ्य कर्मी समेत प्रभावित भइरहँदा नवलपुरको जिल्ला अस्पतालले प्रतीक्षालयबाटै सेवा सुरु गर्यो। देशका अधिकांश अस्पताल निसंक्रमण गर्न भन्दै सिल गरिएका बेला मध्यबिन्दु जिल्ला अस्पतालले सुरु गर्यो प्रतीक्षालयबाट ओपीडी सेवा। नवलपुरको जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, निजी स्वास्थ्य संस्था, जिल्ला स्वास्थ्य कार्यालयका गरी एक दर्जन स्वास्थ्यकर्मी र कर्मचारीमा संक्रमण पुष्टि। अस्पतालमा सेवा प्रवाह प्रभावित नहोस् भनेर बाहिरबाटै स्वास्थ्यकर्मीले सेवा प्रदान। भिडभाड व्यवस्थित हुने र खुला ठाउँमा संक्रमणको जोखिम कम हुने भएकाले बाहिरबाटै बिरामीको पहिलो चेक जाँचसहित परामर्श सेवा प्रदान गर्दै। अस्पतालका केही स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण पुष्टि भए पनि अस्पतालबाट उपलब्ध कुनै पनि सेवा नरोकिएको जानकारी। 20,000 टन चिनी खरिद प्रक्रिया अन्तिम चरणमा पुगेको साल्टेनिङ कर्पोरेसनको भनाई। कोरोना महामारी वा अन्य कुनै विपत्ति खेप्न नपरेमा अबको 20 दिनभित्र चिनी नेपाल आइपुग्ने दावी। हाल 500 देखि 600 टनको हाराहारीमा चिनी मौजदात रहेको साल्टेनिङको भनाई। खुला बजारमा प्रति केजी 90 देखि 95 रुपैयाँमा कारोबार भएको चिनी कर्पोरेसनले भने 73 रुपैयाँमा बिक्री गर्दै। कर्पोरेसनको मौजदात सकिँदै गएको र नयाँ खरिद ढिला हुँदा चिनीको बजार भाव बढेको व्यापारीहरूको भनाई।
कर्पोरेसनको चिनी बजारमा आउने बित्तिकै बजार मूल्य थोरै भए पनि सस्तो हुने विश्वास। सरकारले यसपटक साल ट्रेडिङलाई 20,000 र नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 10,000 टन गरी 30,000 टन खरिदका लागि दिएको छ स्वीकृति। ब्रेन ट्युमर भएकी 29 वर्षीय युवती समिता श्रेष्ठद्वारा जीवन रक्षाका लागि अपिल। करिब 1.5 वर्षदेखि बिरामी भएर उपचाररत उनलाई घर परिवारले नहेरेपछि माइतीले गर्दै आएको छ उपचार। ब्रेन ट्युमर देखिएपछि भरतपुरको चितवन प्राकृतिक चिकित्सालयमा उपचाररत समिता श्रेष्ठलाई उनकी आमा दुर्गाले उपचार गराउँदै। आफ्नी आमासँग पनि उपचारका लागि पैसा नभएको र आफू बाँच्न चाहेको भन्दै समिताद्वारा आर्थिक सहयोग गर्न आग्रह। अरूको घरमा काम गरेर दैनिकी चलाउँदै आउनु भएकी दुर्गाले छोरीको उपचारका लागि आफूसँग सम्पत्ति नभएको गर्नुभयो गुनासो। समितालाई ब्रेन ट्युमर भएपछि उनका पतिले घरबाट निकालिदिएको आमा दुर्गाको गुनासो। अफगानिस्तान र विद्रोही समूह तालिबानबीच कतारको दोहामा शान्ति वार्ता सुरु। वर्षौंदेखिको युद्ध अन्त्यका लागि सुरु भएको वार्ताले शान्ति स्थापित गर्न सहयोग पुग्ने विश्वास। वार्ता ऐतिहासिक भएको मध्यस्थताका लागि कतार पुगेका अमेरिकी विदेश मन्त्री माइक पोम्पियोको भनाई। अफगानिस्तान सरकार र तालिबान बीचको वार्ता सबैभन्दा लामो युद्ध अन्त्य गर्ने अमेरिकाको एउटा पहल भएको जिकिर। यसअघि मार्च महिनामा गर्ने भनिएको वार्ता विवादास्पद कैदीको रिहाईमा भएको ढिलाइका कारण सरेको थियो पछाडि। वार्ता सफल भएमा अफगानिस्तानमा 4 दशकदेखि भइरहेको हिंसा अन्त्य हुने विश्वास। अमेरिकाको ओरिगन राज्यको जंगलमा लागेको डढेलोको कारण दशौं हजार मानिस विस्थापित। डढेलोको जोखिमयुक्त क्षेत्रका बासिन्दाहरूलाई घरबाहिर सुरक्षित स्थानमा बस्न राज्यका गभर्नर केट ब्राउनको आग्रह। आगलागीका कारण धेरैको ज्यान गएको हुन सक्ने ओरिगन राज्यको आपतकालीन व्यवस्थापन समितिको भनाई। डढेलोका कारण ओरिगनका 4 सहित अहिलेसम्म 11 जनाको मृत्यु भइसकेको तथ्याङ्क। अमेरिकाका 12 राज्यहरूमा डढेलो विस्तार हुने क्रम रहेको जानकारी। ज्याक्सन लेन र मारियन काउन्टीमा डढेलोमा परी मानिसहरू बेपत्ता भएको प्रहरीको भनाई। इङ्ग्लिस प्रिमियर लिगबाट घटुवा भएको वाटफोर्डद्वारा च्याम्पियनसिप फुटबलको नयाँ सिजनमा विजयी सुरुवात। च्याम्पियनसिप फुटबलको नयाँ सिजन अन्तर्गत शुक्रबार राति भएको पहिलो खेलमा वाटफोर्डद्वारा मिडल्सबर्ग 1-0ले पराजित। वाटफोर्डको जितमा 11औं मिनेटमा सेमाको सहयोगमा डिफेन्डर क्रेग क्याथकार्टले गरेको गोल नै बन्यो निर्णायक। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।